प्रभु येशू ख्रीष्टको नाममा म न्यानो अभिवादन, जय मसीह भन्न चाहन्छु। आज हामी जतिजना यहाँ भेला भएका छौँ, अति नै खुसीको कुरा। हजुरहरूलाई हेर्न कोसिस गरिरहेको छु मैले यहाँ सर्भ गर्दै। तपाईँहरूले मलाई राम्रै सुनिराख्नु भएको छ भने तपाईँहरूले यसो थम्स अप दिन सक्नुहुन्छ है। हुन्छ। सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भने आज हाम्रो बिचमा चाहिँ परमेश्वर नजिक हुनुहुन्छ, कारण हामी चाहिँ उहाँको नजिक आउन खोजेका छौँ अनि परमेश्वर सधैँ हाम्रो नजिक हुनुहुन्छ। कोही कोही बेला मैले धेरै यस्तो प्रार्थना गर्थेँ कि प्रभु आउनुहोस्, आउनुहोस् है, भर्नुहोस्। तर मैले दिनदिनै आजकल के सिक्दैछु भने खास प्रभु त अलरेडी हुनुहुन्छ है, खास हाम्रो सबैको बिचमा हुनुहुन्छ, तर हामी चाहिँ कोही कोही बेला उहाँको नजिक आएका हुन्नौँ। तर प्रभुलाई धन्यवाद, आज हामीलाई यो मौका दिनुभयो अनि यो मौकालाई हामीले चाहिँ मौका लिएर चाहिँ यसरी प्रभुको नजिक आउने कोसिस गरिरहेका छौँ है। हामीहरूले चाहिँ यो समय चाहिँ आफ्नो प्राणलाई, आफ्नो शरीरलाई, आफ्नो समझलाई, आफ्नो आत्मालाई चाहिँ प्रभुको अगाडि ल्याउने कोसिस गरिरहेका छौँ। हामी कोसिस गर्नुपर्छ नि है। हामीहरूलाई त्यो स्वतन्त्रता दिनुभएको छ प्रभुले आज, प्रेमको वरदान चाहिँ। अनि हामीले जे गरे पनि हुन्छ खास। त्यही हो प्रभुको सबैभन्दा ठुलो महान एउटा के भन्ने मानिसलाई दिनुभएको शक्ति चाहिँ उहाँले आफ्नै स्वरूपमा हामीलाई बनाउनु भयो नि, हामीले चाहिँ छान्न सकौँ। तपाईँ र मैले अहिले यो समयमा जहाँ छौँ, हामी यो छान्ने समय हो। हामी परमेश्वरको कति नजिक आउँछौँ, आज हामी के अपेक्षा लिएर आएका छौँ। अनि म आशा गर्छु र मेरो प्रार्थना छ सबै जनाप्रति, अहिले चाहिँ मेरो लागि मात्र प्रार्थना होइन, हजुरहरू जहाँ जहाँ हुनुहुन्छ आफ्नो लागि प्रार्थना गर्नुहोस्, आफ्नो हृदयलाई तयार गर्नुहोस्। कोही कोही बेला धेरै पाउने आशामा जान्छौँ, मण्डलीमा पनि विश्वासी पनि हामी धेरै पाउने आशामै जान्छौँ। आज पाएरै आज विश्वासी भएको हो नि है। मण्डली पनि धेरै पाउने आशामै त जान्छौँ दिनुभन्दा। तर यो समयमा चाहिँ पाउनुभन्दा पनि तपाईँको हृदयलाई चाहिँ तपाईँले यो समय मनमा नै प्रार्थना गरिरहनुहोस्। हामीलाई छिट्टै हामी कता कता अल्मलिन्छौँ, तर तपाईँले चाहिँ म धेरैचोटि जब सङ्गतिमा आउँछु नि, सबैभन्दा ठुलो उपहार ठान्छु कि म सङ्गतिमा आउनुको लागि। हामीलाई धेरै कुराले तान्छ नि, तर सङ्गतिमा आइसकेपछि यस्तो ठुलो अचम्मको तरिकाले जब प्रभु म तपाईँलाई आज सुन्न चाहन्छु, मेरो यो अवस्थालाई तपाईँको अगाडि ल्याउन चाहन्छु, तपाईँलाई सम्झना गर्न चाहन्छु भनेर आउँछु, हरेक समय परमेश्वरले महान मिरेकल्स गर्नुभएको छ है। आँखा यो होइन, त्योभन्दा ठुलो मिरेकल्स चाहिँ आज हाम्रो हृदयको विश्वास बल्नु, हामीहरूको परमेश्वरप्रतिको प्रेम र उहाँको मुक्तिलाई चाल पाउनु चाहिँ त्यो हरेक दिनको मुक्ति हो। यसकारण म भन्न चाहन्छु, तपाईँहरूले मनमा नै प्रार्थना गर्नुहोस् मेरो लागि अनि तपाईँहरूको लागि, ताकि हाम्रो सुन्ने कानहरू खोलिएको होस्, बुझ्ने समशक्ति प्रभुले दिनुभएको होस् है। अनि यो समयमा हामीलाई चाहिँ परमेश्वरले चाहिँ उहाँको मुहार चाहिँ हामीमा प्रकाशित गर्नुभएको होस्, उहाँको विधिहरूलाई, उहाँको विधि र नियमलाई ध्यान दिइकन उहाँको नजिक आउन हामीलाई सहायता गर्नुभएको होस्। किनभने हामी जान्दछौँ भजन सङ्ग्रह 119 कति सुन्दर छ है। आज परमेश्वरको वचनले, उहाँको विधिहरूले हाम्रो जीवनलाई नवीकरण गर्छ। हामीहरूलाई चाहेको सबै सोचेको भन्दा पनि बढी मात्रामा परमेश्वरको अनुग्रह र महिमा र शान्ति र उहाँको शक्तिलाई प्रकट गर्छ। हामी भजन सङ्ग्रह 119लाई हेर्नुभयो भने तपाईँहरू त्यसमा कतिको प्रेममा फल इन लभ भन्छ नि, भजन सङ्ग्रह 119 पढ्यो भने चाहिँ मलाई साँच्ची नै त्यो प्रभुसँग फेरि प्रेममा गाँसेको होइन, त्यो आउँछ के। अनि त्यहाँको 130ले भन्दछ कि तपाईँको वचनको व्याख्याले ज्योति प्रदान गर्दछ, त्यसले सिधा सादा मानिसहरूलाई समशक्ति दिन्छ। आज तपाईँ र म सिधा सादा मानिस भएकै कारण विश्वासद्वारा आज विश्वास गरेका छौँ। थाहा छ, आज हामी सिधा नभएको भए, हामी हुन्छ नि सबै कुरा जान्न बुझ्न खोजेको भए सायद हामी विश्वासै गर्न सक्दैनौँ। किन विश्वास भनेको चाहिँ नदेखेको कुरामा दृढ भरोसा हो नि। हामीलाई कति कुरा थाहै हुँदैन, कति कुरा बुझेकै हुन्नौँ, यद्यपि हामी विश्वास गर्छौँ उहाँको अनुग्रहमा। अनि यस कारणले गर्दा आज हामी यहाँ भेला भएको छौँ, हाम्रो अलिक समशक्तिलाई, परमेश्वरप्रतिको प्रेम, हाम्रो विश्वासलाई, हाम्रो उहाँसँगको प्रतिबद्धतालाई चाहिँ हामीले समशक्ति चाहिँ बढाउनको लागि है। अनि यसै कारणले गर्दाखेरि परमेश्वरको वचनको पाइलामा चाहिँ हामी स्थिर हुन सकौँ। अनि उहाँले चाहिँ हाम्रो जीवनमा चाहिँ यो पापहरू जे हाम्रो जीवनमा राज्य गर्छ, त्यहाँबाट हामीलाई विजय हुने शक्ति आज दिनुभएको होस् भन्ने चाहिँ मेरो प्रार्थना। अनि मेरो यो सुरुको मेरो तपाईँहरूप्रतिको अनुरोध चाहिँ यही राख्दछु है, यही राख्न चाहन्छु सुरुको तपाईँहरूप्रतिको मेरो अनुरोधलाई। अनि एकचोटि सबैभन्दा पहिले आज धेरै कुरा सायद मैले गर्नु सक्ला अरे, तर सबै कुराभन्दा सुरुमा म परमेश्वरले दिनुभएको येशू ख्रीष्टद्वारा उहाँको सुसमाचार, मुक्तिको अनन्तताको सुसमाचारलाई एकचोटि तपाईँहरूलाई ध्यान खिच्न चाहन्छु अलिकति छोटकारीमा। मलाई जहिले पनि यो कुरा चाहिँ आफैलाई पनि बुझाउनु मन लाग्छ अनि अरूलाई पनि फेरि हुन्छ नि रिमाइन्ड गर्नु, याद दिलाउनु मनपर्छ। जसरी हामी जान्दछौँ कि परमेश्वरले जब सबै कुरा सृष्टि गर्नुभयो है, असल देख्नुभयो, असल भन्नुभयो उहाँले, अनि तपाईँ र मलाई आफ्नै स्वरूपमा बनाउनु भयो, हामीलाई आशिष दिनुभयो। हामी उत्पत्ति 1:28मा हेर्छौँ भने उहाँले हामीलाई चाहिँ होइन ब्लेस गर्नुभयो, हामीलाई आशिष दिनुभयो, हामीलाई चाहिँ फ्रुटफुल हुनको लागि होइन, हामी चाहिँ फल फलाउँदै, हामी वृद्धि हुँदै, अनि अझै हामीलाई सबै कुरा दिएको कुरामाथि अधिकार गर्ने शक्ति तपाईँ र मलाई दिनुभयो है। तर हामीलाई थाहै छ, फेरि हामी नबिर्सौँ त्यो सुन्दरतामा, त्यो परमेश्वरको सुन्दरतामा चाहिँ आज मानिसलाई चाहिँ लोभ लागेको कारणले, घमण्डको कारणले गर्दा, अनाज्ञाकारिताको कारणले गर्दा मानिस फस्दछ है, मानिस फस्दछ अनि आफ्नै पापमा लज्जित हुँदछ, अनि ऊ लुक्दछ, अनि ऊ चाहिँ परमेश्वरको महिमाबाट होइन गिर्दछ। अनि त्यो कुरा हामी देख्दछौँ भने चाहिँ निरन्तर रूपमा मानिसको डाहा होइन, मानिसको लोभ, मानिसको रिस र शत्रुता चाहिँ परमेश्वरसँग र आफ्नै एकअर्कासँग के परिवारबाटै सुरु हुन्छ होइन, दाजुभाइबाटै त्यसरी सुरु भएको। तर म फेरि पनि तपाईँहरूलाई याद दिलाउन चाहन्छु कि परमेश्वर चाहिँ खोज्दै आउनुभयो, उहाँले बोलाउनु भयो, उहाँले पहिले प्रेम गर्नुभयो, उहाँले पहिले छान्नुहुन्छ हामीलाई। आज हामी पनि कति समयमा लुक्दछौँ, आज हामी हुन्छ नि एकदमै हराएको महसुस गर्दछौँ समय समयमा। आज संसार त्यो अवस्थामा छ है, हामी अन्ध हुनु हुँदैन, हामी यो कुरालाई एकछिन मनन गरौँ। अनि तपाईँहरूलाई यो हो सुसमाचार कि परमेश्वरको महान प्रेमले गर्दाखेरि उहाँ त्यो प्रेम चाहिँ नम्रतामा परिवर्तन हुनुभयो, अनि उहाँ चाहिँ मानव भइकन उहाँले महान दया र उहाँको योजना अनुसार चाहिँ सबैलाई बचाउन आउनुभयो। अनि तपाईँ र म आज त्यो महान परमेश्वरको योजनाभित्र परेको व्यक्तिहरू हो। आज हामी तपाईँ र म यहाँ त्यसै आएका छैनौँ, यो हामी हलुका ठान्नु हुँदैन। सायद कति धेरै सङ्गति भइरह होला है तपाईँहरूको हप्तामा, दिनदिनै होला, कोही कोही बेला त्यो सङ्गति बानी जस्तो मात्र भएको होला। तर यो समयलाई चाहिँ तपाईँले पक्रनुहोस् के, तपाईँ र मलाई चाहिँ आज परमेश्वरको पवित्र मन्दिर स्थान, तपाईँ र म मन्दिरहरू हो। आज त्यहाँभित्र प्रवेश गर्ने शक्ति चाहिँ येशू ख्रीष्टको उहाँको अनुग्रह, उहाँको बलिदानद्वारा मात्र भएको। यो सस्तो छैन। आज हामी जहाँ उभिएको छौँ, जहाँ सँगै आएको छौँ, जसरी एक भएको छौँ है, यसै कारण हामी पनि नम्रतामा यहाँ अहिले आउनु जरुरी छ। सायद कति बिहानै भित्रमा कति तनाव आइसकेको छ होला, कति रिस उठिसकेको छ होला, कति हामीले होइन बोली वचनमा सोच विचारमा पाप गरिरहेका छौँ होला, गरिसकेका थियौँ होला। तर यो समयमा चाहिँ त्यो कुरालाई एकछिन ध्यानलाई छोडेर हामीलाई मौका दिएको छ नि, यो कुरा यो समय परमेश्वरतिर हाम्रो मन खिचौँ, ताकि उहाँको प्रेम, मैले चाहिँ तपाईँहरूलाई थाहा भएकै कुरालाई फेरि पनि भन्न चाहिरहेको छु। म त्यही सिम्पल कुरालाई किन जोड दिन चाहन्छु भने हामी त्यही सिम्पल तर पावरफुल शक्तिशाली कुराहरूलाई हामीले बिर्सन्छौँ क्या, हामीले हेलचेक्राइ गर्छौँ। अनि यसै कारणले गर्दा यो समयमा चाहिँ परमेश्वरको यो वचन, आज धेरै वचन आइसकेको छ सुरुदेखि नै, हाम्रो जन भाइदेखि लिएर हाम्रो सुवर्ण भाइ र हाम्रो बहिनी, अनि पछि यहाँनिर सूचनाको क्रममा, प्रार्थनाको क्रममा प्रभुको वचन आइरहेछ तपाईँ र म बिचमा है। कतिको तपाईँ र म चाहिँ ध्यान खिच्छौँ? आज हामीले ध्यान दिनुपर्ने हुन्छ। जब हामी सुन्छौँ नि, ध्यान दिन्छौँ, प्रभु कतिखेर बोल्नुहुन्छ, तपाईँलाई के भन्दै हुनुहुन्छ, तपाईँले थाहै नपाएको समयमा आउँदछ। अनि।
अनि मलाई आशा लाग्दछ यो समयमा चाहिँ साँच्ची नै हामी यो सुन्ने क्रममा चाहिँ मैले आज कस्तो के कुरा लिएर आउँछु भन्ने कुराले होइन, तर तपाईँको हृदय कहाँ छ, तपाईँको सोच, तपाईँको फोकस, तपाईँको ध्यान कता छ त्यसमा भर पर्छ। कारण आज मैले बोल्ने वचन वा तपाईँहरूले पढ्ने वचन तपाईँहरूले कति पढ्नु भएको होला, कति थाहा होला, त्यही कुरा सुन्नुहुन्छ होला। तर आज तपाईँले सबै कुरा नलगे पनि एक दुईवटा कुरालाई मात्र तपाईँहरूले ध्यान दिएर आफ्नो जीवनमा मनन गरेर परमेश्वरमा समर्पण गरेर तपाईँ अझै अगाडि बढ्न कोसिस गर्नुहुन्छ भने परमेश्वर त्यसमा काम गर्न सुरु गर्नुहुन्छ। भन्छ नि कोही कोही बेला धेरै कुरा गर्नुभन्दा एउटै कुरा गर्नु, थोरै गऱ्यो भने हामी अझै हुन्छ नि राम्रो गर्नु सक्छ भनेर। सायद अहिले तपाईँहरूको जीवनमा कति कुराहरू आइरहेको होला, मैले पनि धेरै कुरा बोल्छु होला, तर हृदयबाट तपाईँले त्यो परिश्रम गरेर सुन्नुहोस् र प्रभुलाई भन्नुहोस् र खोज्नुहोस्, प्रभु बोल्नुहुन्छ आज। आमेन है, हालेलुया। प्रभु बोल्नुहुन्छ। मैले पनि पर्खिरहेको छु के भन्दै हुनुहुन्छ आज मलाई पनि के गर्दै हुनुहुन्छ भन्ने कुरा है। अनि यस कारणले गर्दा आज परमेश्वरले तपाईँ र मेरो जीवनमा राख्नुभएको योजनालाई अझै हामी खोज्दैछौँ। जब सङ्गतिमा आउँदैछौँ, एकअर्कालाई भेला हुँदैछौँ, प्रार्थना गर्दैछौँ, उहाँको वचन पढ्दैछौँ, हामी चाहिँ अझै उहाँको इच्छा र योजनाको नजिक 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 हामी ध्यान खिच्दै आएको हो। परमेश्वरले आज चाहिँ हाम्रो जीवनमा चाहिँ नयाँ ह्युम्यानिटी भन्छ नि, नयाँ मानव हामीलाई सृजना गर्नुभएको छ येशू ख्रीष्टद्वारा, ताकि हामीमा शान्ति र हामीमा मिलाप आओस् भनेको कारणले गर्दाखेरि है। अनि आज हामीले सुन्दै थियौँ सुरुदेखि अघि अहिलेसम्म पनि, आज संसारमा द्वन्द्व छ, शान्ति छैन। हामीले धेरै कथा व्यथाहरू सुनिरहेको छौँ, हामी भित्रमा पनि छ, कति भनेका छौँ, कति भनेका छैनौँ, कति बुझ्न सकेका छौँ, कति बुझ्न सकेका छैनौँ। आज हामीहरू समय समयमा येशू ख्रीष्टले म तिमीहरूलाई शान्ति दिन्छु र म शान्ति ल्याउँछु भन्दा भन्दै पनि आज हामी शरीरमा भएको कारणले गर्दा हामी शान्ति गुमाउँछौँ, एकता र मिलाप गुमाउँछौँ। मलाई थाहा छ सायद हामी सबैजना यहाँ अति शान्ति साथ सबैजना छैनौँ होला। सबैजनाको मण्डलीमा परिवारमा मिलाप भएर है एकदमै रमझम पक्कै पनि सबैको भएको छैन होला। यो हुँदैन है। यो संसारमा भइन्जेलसम्म हामी यसको लडन्त गर्नको निम्ति आज हामी यहाँ छौँ। अनि यो कुराहरू चाहिँ अनि यस कारणले गर्दा तर तपाईँ र मलाई चाहिँ आज के को मिनिस्ट्री दिनुभयो त येशू ख्रीष्टले? मिलापको मिनिस्ट्री अफ रिकन्सिलिएसन, मिलापको, एकताको है। अनि तपाईँ र म बिचमा चाहिँ परमेश्वरसँग र एकअर्कासँगको मिलाप दिनुभयो। अनि यो चाहिँ हामी विश्वासद्वारा आज त्यो जीवनलाई हामी पूर्णतामा पाउने कोसिस गर्दछौँ। अनि हामी परमेश्वरको आत्माले भरिएर है, अनि आज हामी चाहिँ उहाँले दिनुभएको हामीलाई अधिकार र हामीलाई मौकाद्वारा चाहिँ हामी पूर्णतामा, सिद्धतामा र हामी चाहिँ बढ्दै बढ्दै गइरहेका छौँ। यसै कारणले सुरुमा हामी खोल्नेछौँ एफिसीको पुस्तक। आज एफिसीको 2:14 देखि 22 सम्म आज मैले तपाईँहरूको बिचमा यो वचन सुरु गर्नु पर्ला। हजुरहरूले खोल्नु सक्नुहुन्छ। अनि यो समयमा हामी एफिसी 2:14 देखि 22 सम्म हामी हेरौँ है। तपाईँहरूले पढ्न सक्नुहुन्छ वा मलाई सुन्न सक्नुहुन्छ। आउनुहोस्, म पढ्नेछु। किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ, बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारिज गर्नु भएको छ कि यी दुईका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मिलाप गराएर शत्रुतालाई शेष पार्नुभयो। उहाँले आएर तिमी टाढा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनुभयो, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ र सन्तहरूसँग तिमीहरू सँगी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ।
उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एकै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जाऊ। आमेन। परमेश्वरको वचनको लागि धन्यवाद होस्। र तपाईँ र म उद्देश्य आज विश्वासी वा मण्डलीको एउटा सदस्य उहाँको शरीरको भाग हुनको बोलावट के हो? हाम्रो ड्युटिजहरू वा हाम्रो रिस्पोन्सिबिलिटिज, हाम्रो जिम्मेवारीहरू, हाम्रो टास्क के हो है? हाम्रो स्रोतहरू के छ वा हामी कुन चाहिँ स्रोत, कुन चाहिँ भाग हौ, हामी के भइरहेका छौँ, त्यो कुरालाई यहाँबाट पनि हामीले अलिकति छर्लङ्ग देख्छौँ। छोटकारीमा भन्नुपर्दा तपाईँ र म अघि मैले सुरुमा भनेको थिएँ नि, पापको कारणले गर्दाखेरि सबैजना परमेश्वरको महिमा रहित भए। हामी अहिले पनि अल्मलिन्छौँ, अहिले पनि बरालिन्छौँ है, अहिले पनि हामी हताश हुन्छौँ, यो छ। तर तपाईँ र ममा चाहिँ एउटा नयाँ कुरा भएको छ, त्यो पनि अति नै सुन्दर र शक्तिशाली कुरा। येशू ख्रीष्टले आफैलाई बलिदान दिइकन, आफैलाई नम्र बनाइकन तपाईँ र मलाई भेट्नको निम्ति है, उहाँ नम्र नहुनु भएको भए स्वर्गबाट मानिस हुनु सक्नुहुन्न थियो है। अनि यहाँ मानिस पनि सबैभन्दा दुःख र सबैभन्दा अप्ठ्यारो अवस्थामा आइकन तपाईँ र मलाई यसरी आफ्नै प्राण दिइकन हामीलाई आज हामी परमेश्वरको प्रेमलाई बुझ्नै सक्दैनथ्यौँ। आज जो जसले उहाँको प्रेमलाई बुझेको छ, उहाँको पर्खाइमा हामी पुरा विश्वास गरेर होइन, हामी हेर्छौँ भने चेलाहरू पनि शङ्का थियो, डर थियो येशू ख्रीष्टको पुनरुत्थान भइसकेपछि, तर उनीहरूले पर्खे। अनि उहाँले नि भन्नुभयो नि, तिमीहरूले पर्ख, म आत्मा दिन्छु, अनि पछि त्यो आत्माको शक्तिले चाहिँ अनि सबै कुरा हुनेछ, हामी गवाई हुनेछौँ वा विश्वासी सन्तान कस्तो हुनुपर्ने हो। आज त्यो आत्मा, पवित्र आत्मा हामीमा आउनु भएको कारण हाम्रो विश्व स्क्रिनमा हेरेर कोही बोलिरहेछ, एउटालाई सुनिरहनु भएको, मैले पनि पर्खिरहेको छु प्रभुलाई। तपाईँ मैले पर्खेको क्रममा चाहिँ प्रभुले आज हामीलाई आएर चाहिँ नयाँ व्यक्ति बनाउनु भयो, बनाइरहनुहुन्छ। अनि आज हामीलाई मिलापमा कसैले ल्याउनु नसकेको मिलापमा तपाईँ र म आज आएका छौँ। विश्वासीहरू आज जुम मार्फतबाट, अरूहरू कामको कारणले जुममा भेटिरह होला, तपाईँ र म आज आराधना गर्न चाहेको कारण, विश्वासको कारणले गर्दा हामी यसरी भेट भएका छौँ। यो कतिको लागि मूर्खता, कतिको लागि है अचम्म पनि हुनसक्छ, तर तपाईँ र मेरो लागि उत्साहको कुरा हो, तपाईँ र मेरोको लागि यो गौरवको कुरा हो, यो शक्तिशाली कुरा हो। किनभने तपाईँ र म चाहिँ त्यो पवित्र मन्दिर येशू ख्रीष्ट जो हुनुहुन्छ उहाँ शिर, उहाँका भागहरू हामीलाई चाहिँ जोडिएर तपाईँ र मलाई चाहिँ निर्माण हुँदै जान सकौँ, ताकि दैनिक रूपमा त्यो पवित्र आत्मा चाहिँ हामीमा अझै बास गरिरहोस् है। मिलापमा जब हामी आउँछौँ, प्रेममा र एकतामा जब आउँछौँ, पवित्र आत्माको काम महान हुँदछ है। अनि यसै कारणले गर्दाखेरि तपाईँ र म आज मिलापको निम्ति बोलाइएको हो। अनि आज सायद तपाईँ र म कुन अवस्थामा छौँ थाहा छैन, तर परमेश्वरद्वारा येशू ख्रीष्टमा आएको सुसमाचार जुन छ, यशैयाको 61 हेर्छौँ हामी 1-3, लुकाको 4 होइन, हामी 18 देखि 18, 19, 20 पनि हेर्छौँ भने आज येशू ख्रीष्ट तपाईँ र मलाई है बडो आनन्दको सुसमाचार लिएर आउनु भएको छ। आज हामी कतिजना थकित छौँ, कतिजना अन्धो छौँ होला, कतिजना पीडित छौँ, कतिजना आज हामी बाँधिएका छौँ, कतिजना आज हामी जीवन सजिलो छैन। म भन्छु मेरो जीवन सजिलो छैन, प्रभु येशूलाई पाएर पनि मेरो जीवन सजिलो छैन है। तर ममा चाहिँ परमेश्वरको शान्ति, परमेश्वरको शक्ति, उपस्थिति र आशा र विश्वास छ, जसले सबै कुरालाई उल्टो बनाउँदछ है। अनि तपाईँ र ममा त्यो छ नि। यसै कारणले गर्दाखेरि आज हामीमा छ यति धेरै दुःख कष्ट छ, विश्वासीमा अविश्वासीमा पनि, संसारभर। हिजो थियो, आज छ, भोलि पनि हुनेछ होइन। तर परमेश्वरको दया, परमेश्वरको अनुग्रहमा हरेक दिन चाहिँ तपाईँ र मलाई अहिले पनि यो समय पनि हरेक दिन चाहिँ उद्धारको दिन हो, the day of salvation. मलाई साह्रै मनपर्छ क्या, today is the day of salvation. हामीलाई हरेक दिन परमेश्वरको ज्योति र मुक्ति चाहिन्छ। हामीलाई हरेक दिन हामी परमेश्वरलाई पछ्याउनु र उहाँ जस्तो हुनु हाम्रो बोलावट छ है। अनि कति सुन्दर बोलावट। अनि त्यसमा पनि परमेश्वर आफैले हामीलाई सहायता गर्नुहुन्छ। र यो समयमा है तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ एकछिनको लागि मलाई सुन्दै हुनुहुन्छ वा बुझ्दै हुनुहुन्छ मलाई थाहा छैन, एकछिनको लागि रमाउनुहोस्, सबै कुरा बिर्सेर है। यो समय चाहिँ together we remember, together we rejoice. हामी सँगै परमेश्वरको दयालाई यो समय होइन सम्झन्दछौँ अनि हामी आनन्द मनाउँदछौँ र फेरि हाम्रो मुक्तिमा र हाम्रो बोलावटमा, हाम्रो विश्वासमा, हाम्रो परमेश्वरको ज्ञानमा चाहिँ हामी अझै नयाँ र अझै भोको र तिर्खाएका व्यक्तिहरू हुनको लागि आएका छौँ। र हामीलाई थाहा छ यति सुन्दर गुड न्युजहरू छ हामीहरूको बिचमा, तर हामी थाहा पनि गरौँ, हामी सबै वरिपरि ब्याड न्युजहरू, दुःखको खबरहरू, नराम्रो खबरहरूले हामी घेरिएका छौँ, होइन र? है, तपाईँहरू कतिको न्युज फलो गर्नुहुन्छ? मैले अहिले रिसेन्टली अलिक न्युज फलो गर्न छोडेको छु, कारण त्यो न्युज हेर्दा हेर्दा त्यो कोही कोही बेला त के एडिक्ट नै हुँदो रहेछ कि के भइरहेछ भनेर जिज्ञासा, अनि दिमागमा पनि त्यही भरिने। हामी हेर्छौँ भने संसारभरि तपाईँ र म अहिले कति आनन्दले बसेको छौँ, संसार आनन्दमा छैन सबैजना है। हामीले बुझ्नुपर्छ कि the world is in chaos. आज संसारमा होइन धेरै समस्या छ, सो मच इभिल, यति धेरै दुष्टता छ, यति धेरै पेन दुखाइ छ, यति धेरै पाप र समस्याहरू छ, यति धेरै रिस छ, यति धेरै धराप डेन्जर्सहरू छ संसारमा। The world is sick and troubled by sins and its consequences है। आज संसार चाहिँ पाप र त्यसको परिणामले चाहिँ ध्वस्त, हामी त्यसमा झेलेका छौँ। आज मानिसहरू हामी सबै है, कोही धेरै कोही थोरै रूपमा ब्रोकन, भाँचिएको छ, उनीहरू क्रस्ड एन्ड डिप्रेस्ड होइन, उनीहरू निराशमा हताशमा छन्। प्रेमको कमी महसुस, क्षमादानको खोजी है, गिल्ट र सेमले आज मानिसहरू डर र त्रासले भरिएका छन् है, विश्वासी अविश्वासी सबैजना। अनि यस कारणले गर्दा हामीले सुनिरहेछौँ, हामीले वरिपरि देखिरहेछौँ संसारमा सङ्घर्ष छ। आज सायद तपाईँहरूलाई म अलिकति राम्रो कुरा मात्र ल्याउँदिनँ होला, अलिकति चुनौतीपूर्ण, अलिकति सत्य तितो कुराहरू के भइरहेको साँच्चीकै त्यस्तो कुराहरू। कोही कोही बेला हामी विश्वासी भएपछि अलिकति प्रभुको पखेरा मुनि लुकेर बाहिर के भइरहेछ देख्दैनौँ पनि के, अनि लुक्दा लुक्दै कोही कोही बेला यति साह्रो लुक्न आनन्द हुन्छ, कम्फोर्टेबल हुन्छ कि मेरो जिम्मा के हो, म कस्तो हुनुपर्ने हो, म कसरी, मेरो टास्क के हो, मैले के गर्नुपर्ने हो, त्यो कुरामै ध्यान हुँदैन। यस कारणले गर्दा अलिकति खिचौँ आज यो के अरे आज किन यस्तो नकारात्मक वा दुःखको कुरा अनि समस्याको कुरा मात्र गरिरहेछ भन्नुहुन्छ होला, तर यो सत्य हो, हामी त्यस्तो अवस्थामा छौँ। आज संसारलाई परमेश्वरको पुत्र येशू ख्रीष्टलाई चिन्नु जरुरी छ। विश्वास गर्नुहुन्छ है? पक्कै गर्नुहुन्छ। आज परमेश्वरको सुसमाचार मानिसले पाउनु जरुरी छ। अनि म आज कुरा गर्न चाहन्छु मण्डलीको तर्फबाट, अनि त्यो मण्डली चाहिँ हो प्रत्येक विश्वासीहरू है। आज तपाईँ र म जो येशूको चेलाहरू भएका छौँ, हामीलाई अझै तपाईँ भन्न सक्नुहुन्छ, मलाई अझै तपाईँ चिन्न चाहन्छु, मोर अफ you lord, तपाईँको अझै बढी म आत्मामा भरिन चाहन्छु। यो कुरामा सिरियसनेस हामीमा हुनु को लागि म आज एन्करेज गर्न, तपाईँलाई उत्साह दिन म आएको छु है। यो सानो कुरालाई नै हामी हुन्छ नि बिर्सनु हुँदैन, त्यति भन्नु सक्नुपर्छ, प्रभु मलाई अझै तपाईँको म प्यासी छु, तृषित छु भनेर है। आज परमेश्वर असल हुनुहुन्छ, हामीलाई थाहा छ है। अनि परमेश्वरको प्रेमको बारेमा आज हामी कति गुणगान गाउँछौँ, प्रचार गर्छौँ, मण्डलीमा पनि बाँड्छौँ। क्रिस्चियनहरूको पहिलो कुरा नै प्रायः जस्तो परमेश्वरले जिजस लभ्स you हुन्छ है, तर कतिजनालाई हाउ, कसरी कसरी मलाई प्रेम है, त्यो कुराहरू थाहा हुँदैन है। परमेश्वर येशू ख्रीष्ट हाम्रो परमेश्वर हुनुहुन्छ भन्दा कसरी भन्ने सोध्ने कतिलाई त्यो कुरा बुझ्न सक्दैन है। अनि परमेश्वर प्रेम हुनुहुन्छ, राम्रो कुरा मात्र गरेर आज मानिसले त्यसलाई चाहिँ बुझ्न, विश्वास गर्न र आफ्नो जीवनमा मिनिङफुल, अर्थपूर्ण भएको छैन। किनभने त्यो चाहिँ एउटा वान साइड अफ स्टोरी है, एउटा कोइनको दुई साइड भएको जस्तो कोही कोही बेला हामीले मिस गरिरहेको छौँ, विश्वासीले पनि चर्चले पनि, कि प्रभु सधैँ प्रेम हुनुहुन्छ, प्रभु सधैँ असल, प्रभु सधैँ भलाइ। अनि के हुन्छ, परमेश्वरले तर पापलाई घृणा गर्नुहुन्छ, पापसँग डिल गर्नुहुन्छ, पापलाई दर्शाउनुहुन्छ र पापलाई क्षमा पनि दिनुहुन्छ। यसै कारण हामी पश्चातापको र क्षमादानको विषयमा हामी सिरियस भएर प्रचार र हाम्रो जीवन पनि प्रभावकारी रूपमा चाहिँ जिउनु जरुरी छ। तब मात्र हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो यो संसारमा परमेश्वरको शान्ति र मुक्ति आउँदछ है। आज हामी क्रिस्चियन भयो भन्नेमा सबै कुरा परिवर्तन हुँदैन। नाइदर अब म क्रिस्चियन भएर जन्मे भएमा वा तपाईँ चर्चमा जाँदैमा तपाईँको ग्यारेन्टी छैन कि तपाईँको हुन्छ नि स्वर्गमा पुग्नुहुन्छ वा तपाईँको प्रशस्तताको जीवन यहाँ हुन्छ भन्ने छैन है। जबसम्म हामी दैनिक रूपमा येशू ख्रीष्ट जस्तो हुँदैनौँ, विश्वासमा बढिरहेका छैनौँ, प्रेममा, परमेश्वरको ज्ञानमा अनि उहाँको वचनमा हरेक दिन हामी बढिरहेको छैनौँ भने दिनदिनै दिनदिनै थाहा नपाइकन तपाईँ र मेरो चाहिँ हाम्रो विश्वासको, परमेश्वरप्रतिको मिनिङ, अर्थ, हाम्रो उद्देश्य, हाम्रो आनन्द, हाम्रो विश्वास पनि गुमाउने डर हुन्छ थाहै नपाइकन। मैले सुनेको थिएँ कि आजकल शैतानले चाहिँ के गर्छ अरे भने एकजनाले लेख्नु भएको थियो, सिधै आएर गर्जने सिंह जस्तो गरेर विश्वासीलाई तर्साउँदैन अरे क्या, तर उसलाई चाहिँ बिस्तारै हग गरेर क्या, I love you kind of हुन्छ नि, राम्रो कुरा मात्र देखाएर भुलाएर होइन, मिठासमा आज मण्डलीमा नि, आज विश्वासीहरूमा नि कोही कोही बेला प्रचार चाहिँ प्रेमको मात्र हुन्छ, oh God loves you, God is good है, प्रभुको बारेमा अब चुनौतीपूर्ण पाप क्षमादानको हाम्रो परिवर्तन हुनुपर्छ, हामीमा समस्या छ, हामीले त्यसलाई डिल गर्नुपर्छ, अझै हामी भक्ति साथ बढ्नुपर्छ भन्ने हामीमा कमी हुन्छ। तर thank God नेपालीमा अलिक धेरै हुन्छ। म अङ्ग्रेजी चर्चसँग सेवा गर्छु, मेरो चाहिँ अङ्ग्रेजी नेपाली दुईटै चर्च हो। अनि म धेरै अङ्ग्रेजी मण्डलीहरूसँग ब्रिटिस कन्टेक्स्ट र कल्चरमा काम गर्छु। अनि कोही कोही बेला म नेपाली सङ्गति र नेपाली विश्वासीहरूलाई भेटिनँ भने त म मरिहाल्छु जस्तो लाग्छ क्या, जोसै आउँदैन मलाई। नेपालीहरूको चाहिँ अब त्यो एउटा आशिष क्या, एउटा एक किसिमको जोस छ, एक किसिमको विश्वास छ, एक किसिमको अनेस्टी छ। हामी होइन, हामी सिधै कुराहरू गर्छौँ। अनि यो कुराहरूले गर्दाखेरि हामीहरूमा राम्रो छ। अनि म भन्न चाहन्छु आज वेयर are you, तपाईँ कहाँ हुनुहुन्छ परमेश्वरसँगको यात्रामा? तपाईँको विश्वासमा के हुनुहुन्छ, कस्तो गरिराख्नु भएको छ? तपाईँ आज परमेश्वरलाई र आफ्नो छिमेकीलाई प्रेम गर्नुमा कतिको छ? एक वर्ष अगाडि त्यही ठाउँमा हुनुहुन्थ्यो भने आज त्यही ठाउँमा हुनुहुन्छ भने तपाईँले धेरै गुमाइसक्नु भएको छ, तर ठिकै छ। यो हो समय, आजको हो मुक्तिको दिन। परमेश्वरमा फर्कनुहोस्, प्रार्थनाबाट सुरु गर्नुहोस्, प्रार्थनाबाट सुरु गर्नुहोस् अनि बाइबलमा जानुहोस्, परमेश्वरको वचनमा डुब्नुहोस् है, अनि त्यसपछि सङ्गतिमा निरन्तर जानुहोस्। अनि परमेश्वरको गस्पेल, हामी लोर्ड सपर चाहिँ के हो, हामी उहाँको सम्झनाको लागि गर्छौँ नि, हाम्रो निम्ति मर्नुभयो, यो चाहिँ एकदमै बहुमूल्य कुरा हो। अनि त्यो कुरालाई बुझेर हामी कतिको बढेका छौँ, बढ्नु जरुरी छ। नभए त्यहाँदेखि तपाईँहरू बढ्नुहोस्। म आज यहाँनिर धेरै कुरा तपाईँहरूलाई शिक्षा दिनु मात्र होइन, यो वचनद्वारा चाहिँ शिक्षा भन्दा पनि प्रोत्साहन प्रेरणा दिनुको लागि है म तपाईँहरूको बिचमा यहाँ आएको छु। यो समयहरूमा तपाईँहरूको जीवनमा के भइरहेको छ भर्खरै लेटली लकडाउनको समयमा, अनि प्रभुसँगको प्रेम कतिको बढेको छ, कतिको त लकडाउन छैन, काम गरिरहनु भएको छ त्यो रिस्की अनि डेन्जरस इन्भाइरोमेन्टहरूमा तपाईँहरूलाई धेरै धन्यवाद। अनि तर लकडाउनको अवस्थामा यो लास्ट 3 मन्थ्स भनौँ न, अस्तिको 3 मन्थ्सभित्रमा तपाईँहरूको बढ्नु भएको अनुभव गर्नुभएको छ कि घट्नु भएको अनुभव गर्नुभएको छ कि न्युट्रल, डेन्जर है, त्यो चाहिँ है मनतातो त्यहाँ पनि हुन सक्नुहुन्छ। हामी कहाँ छौँ है, हामी कस्तो ठाउँमा छौँ? यो लकडाउनको अवस्थामा हामीलाई पक्कै पनि मृत्यु को नजिक पुगेको जस्तो, मृत्युको अलिअलि बासना सुँगेको जस्तो होइन, वरिपरिबाट धेरै त्यो खबरहरूले हामीलाई तर्साएको छ। अनि तपाईँहरूले जान्नुहुन्छ नि, धेरै मानिसले प्रभुको नजिक प्रार्थनामा बिताएको, बाइबल अध्ययनमा गहिरो भएको, सङ्गतिमा अलिक बढी गएको कतिले कुराहरू बताइरहनु भएको छ। तपाईँ र मेरो जीवनमा आज हामी कहाँ छौँ? हामी जहिले पनि अप्ठ्यारोमै हुन्छौँ, जहिले पनि एक्जाइल भन्छ नि हामी। एक्जाइल भन्नाले हामी होइन, हामी चाहिँ के भन्छ अरे, कोही कोही बेला नेपाली शब्द आउँदैन क्या, तिमोथी दाइले मलाई सम्झिराख्नु भएको होला। जे होस् होइन, हामी दासत्व भनौँ न कोही कोही बेला है, एउटा कसैको दासत्वभित्र छौँ संसारमै हामी रहँदा पनि। यर्मिया 29 मलाई साह्रै मनपर्छ खण्ड। यर्मिया 29 भरि हामी त्यसको कन्टेक्स्टलाई, त्यसको अवस्थालाई तपाईँहरूले हेर्नुहुन्छ भने चाहिँ कसरी त्यहाँ चाहिँ यरुसलेमबाट बेबिलोनमा चाहिँ दासत्वमा लगिएको हुन्छ। अनि त्यहाँनिर त्यो अवस्थामा चाहिँ परमेश्वरको वचन चाहिँ कस्तो आउँछ नि, अब के गर्नुपर्ने, तिमीहरूले चाहिँ त्यो ठाउँमा सेटल हु, बस, त्यो ठाउँको भलाइ चिताऊ, त्यो ठाउँको लागि प्रार्थना गर, त्यो ठाउँलाई आशिष देऊ है। तपाईँ र म पनि आज कुन चाहिँ एक्जाइलमा, कुन चाहिँ किसिमको होइन त्यो अब समस्यामा, कुन किसिमको त्यो एक्जाइलमा, दासत्वमा, डरहरूमा छौँ, यो समयमा तपाईँलाई मलाई पनि परमेश्वरले यही भन्नुहुँदैछ होला, Calm down, be still and know, चुप लागेर जान, म तिम्रो परमेश्वर हुँ। तिमीले भलाइ चिताऊ तिम्रो परिवारको लागि, तिम्रो मण्डलीको लागि, तिम्रो देशको लागि भलाइ चिताऊ, त्यसको लागि प्रार्थना गर अनि त्यहाँनिर शान्तिमा बस। यदि अरूको भलाइ चिताउँछौ भने तिम्रो आफ्नै भलाइ हुन्छ होइन। अनि त्यो कुरालाई हामी देख्न सक्दछौँ। आज तपाईँ कुन चाहिँ मण्डलीमा हुनुहुन्छ, कुन चाहिँ घरमा हुनुहुन्छ? हाम्रो सीमा सिस्टरले कुरा गर्दै हुनुहुन्थ्यो नि, हाम्रो जीवन कस्तो गनगने, म पनि गनगनै गर्छु तर दिनदिनै कम हुँदैछ। म कहिले पनि गनगन गर्छु जस्तो लाग्दैन थियो। सानोमा अरूहरू देख्दाखेरि केटी मान्छेहरू अलिक गनगन गर्छ नि त है, धेरै जिम्मेवारी हुन्छ, धेरै आकाङ्क्षाहरू पनि हुन्छ, धेरै सोच विचार हुन्छ क्या। सोच्थेँ म चाहिँ ठुलो भएपछि गनगन गर्दिनँ है, तर जब आमा भए, छोरा ठुलो हुँदै गयो है, घर परिवार, गनगन त नथाहा पाइकन बढ्ने क्या। अनि त्यो गनगनको हिलोमा आफै भुमरीमा डुबेर घुमेको घुमेकै। अनि जबसम्म पश्चाताप र नम्र भएर होइन, म अरूलाई प्रेमै गर्छु, सेवै गर्छु, म येशूको सिकै गर्छु भनेपछि मात्र मुक्ति पाएको अनुभव, नभए त प्रश्न, ओ प्रभु है के गर्नु, हामी यस्तो छौँ। आफ्नै कमजोरी र आफ्नै पापको कारणले मात्र हाम्रो जीवन गाह्रो हुँदैन। संसारमा अरूसँग बस्नुपर्छ, जिउनुपर्छ, उनीहरू सबैको कारणले गर्दा हाम्रो जीवनमा गाह्रो हुन्छ। तर येशूलाई त गाह्रो भयो, उहाँ सिद्ध हुनुहुन्थ्यो, तर अरूलाई त दोष दिनु भएन नि। तर म चाहिँ दोष दिन्थेँ के कोही कोही बेला, मेरो गल्ती छैन भनेर हामी के आफ्नो गल्ती नभएपछि आफ्नै ठुलो स्वर है। तर त्यो होइन, परमेश्वरलाई सिको गर्नु, विश्वासमा बढ्नु, मिलाप र प्रेमको पछि लाग्नु, एउटा परिवारमा एउटा मण्डलीमा भनेको चाहिँ जहिले पनि नम्रतामा प्रेमलाई अँगालेर है, सेवालाई अँगालेर एकताको निम्ति हामी जोड दिने व्यक्तिहरू हुनुपर्छ। आज तपाईँहरू कुन मण्डलीमा हुनुहुन्छ? तपाईँहरू के त्यो मण्डलीको लागि निरन्तर प्रार्थना गर्दै हुनुहुन्छ? त्यो मण्डलीको भलाइ खोज्दै हुनुहुन्छ है? त्यो मण्डलीको लागि तपाईँले चाहिँ होइन अब प्रस्पेरिटी, त्यसको लागि हुन्छ नि सबै कुरा शान्तिको लागि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने त्यो आशिष तपाईँमै फर्केर आउँछ, हामी हेर्छौँ भने है। अनि सबै कुरा असल हुन्छ। हामी चाहिँ किनभने अनि यर्मिया 29:11 दिएको प्रतिज्ञा, येशू ख्रीष्ट हाम्रो परमेश्वर पिता पवित्र आत्मा त्रिएक परमेश्वरले दिनुभएको प्रतिज्ञा, म तिमीहरूलाई आशा र भविष्य दिन्छु। अनि त्यो आशा र भविष्यलाई हामीले बिस्तारै बुझ्दै जाने भने घुमिफिरेर त्यो चाहिँ शान्ति हो है। अनि परमेश्वरले चाहिँ हामीलाई अहिलेको लागि शान्ति दिनुहुन्छ र भोलिको निम्ति भविष्य दिनुहुन्छ। अहिले यो समयमा हाम्रो जीवनमा यति धेरै कुराहरूले हामी घेरेका छौँ होला, हामीहरूलाई जाँचहरू होला, परीक्षाहरू, अनि संसारले हामीलाई तानिरहेको छ होला। आज हामी कहाँ चाहिँ डिस्ट्र्याक्ट भइरहेको छौँ? केले हामीलाई अल्मलाइरहेको छ? केले धोका दिइरहेको छ? केले फसाइरहेको छ? कहाँ अड्किरहेको छौँ है? हाम्रो जीवन चाहिँ बिजी हुनसक्छ, हामीलाई समय नै छैन होला है फोकस गर्ने। हाम्रो भिजन के हो आज? हाम्रो जीवनमा मिसन परिवारप्रति, मण्डलीप्रति, समुदायप्रति के हो नथाहा पाइकन आज हामीले चाहिँ धेरै मूर्तिहरू बनाइरहेका छौँ कि, धेरै मूर्ति पुजिरहेका छौँ कि है? अनि त्यो चाहिँ हुनसक्छ परिवारमा, व्यक्तिगत रूपमा, मण्डली परिवारमा। अनि त्यही खण्डलाई हामी हेर्ने भने यशैया यर्मियाको 29:7 तल हेर्ने भने उनीहरू त्यहाँ सेटल त हुन्छन्, प्रभुले आशिष दिनुहुन्छ गर, तर त्यहाँनिर उनीहरूलाई अल्मलाउने अरू कुराहरू होइन, सपनादर्शीहरू, झुटा अगमवक्ताहरूसँग तिमीहरू होसियार रह भन्ने कुरा हामीले देख्नुपर्छ। तपाईँ र म आज हाम्रो जीवनमा विश्वासी, म चाहिँ यो चाहिँ विश्वासीलाई नै भन्न चाहन्छु, विश्वासी भइकन पनि आज हामी कतिवटा कुरामा अल्मलिरहेका छौँ, हामीले मूर्तिहरू पूजा गरिरहेका छौँ, किनभने परमेश्वरसँग समय छैन, हामी एकअर्कासँग पनि समयको अभाव छ। समय परमेश्वरको दान हो, अनि यो समय परमेश्वरको हो।
प्राथमिकता हामीले देख्न र बुझ्न जरुरी छ आज विश्वासी भइकन, मण्डली परिवार भइकन है। आज हाम्रो परिवारमा, मण्डलीमा हामीले कति प्रभुको विरुद्धमा वा इच्छा बिनाको कुराहरू गरिरहेको होला। म देख्छु जहिले पनि मेरो छोरालाई कोही कोही बेला अलिक बढी गेम खेल्यो भने भन्छु, त्यो तिम्रो मूर्तिलाई त्यागिहाल, त्यो मूर्तिलाई तिमीले फ्यालिहाल है। किनभने जब चाहिँ कुनै पनि समय चाहिँ तिमी धेरै दिन्छौ, धेरै प्रेम गर्छौ, धेरै अल्मलिन्छौ भने त्यो नै हो मूर्ति। आज हाम्रो मण्डलीमा कोही कोही बेला कुन कुन कुरामा चाहिँ हामीले गर्नु नहुने कुरामा बढी फोकस दिइरहेको हुन्छौँ है, घर परिवारमा पनि के भइरहेको हुन्छौँ, त्यो कुरामा आज हामी अलिक ध्यान आकर्षण गर्नुपर्छ। अनि मलाई जसुवाको 24को हामी 15 पद मलाई साह्रै नै मनपर्छ। अनि यहाँनिर म तपाईँलाई भन्छु, यहाँ यसरी लेखेको छ, तर यशुवाले भन्नुहुन्छ, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त चाहिँ तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटस नदी पारी पुजेका देउताहरू कि तिमीहरू अहिले बसेको देशमा एमोरीहरूका देउताहरू, तर म र मेरा घरानाले परमप्रभुकै सेवा गर्नेछौ। आमेन है। आज हाम्रो घर परिवारमा, मण्डलीमा अनि युकेमा यहाँ बस्दाखेरि धेरै कुराहरू छन्, धेरै कुराहरूमा हामी अल्मलिन सक्छौँ, धेरै कुराहरूमा हामी बरालिन सक्छौँ है। हामीलाई थाहै हुँदैन के कुराले चाहिँ परमेश्वरदेखि टाढो लगिरहेको हुन्छ। कोही कोही बेला कामले है, कोही कोही बेला आफ्नो हबिजहरूले, हामीलाई चाहिने के गर्नु मन लाग्छ ती कुराले, कोही कोही बेला हुन्छ नि विभिन्न समस्याको कारणले गर्दाखेरि नथाहा पाइकन परमेश्वरदेखि, जब परमेश्वरसँग हामी दिनदिनै हुन्छ नि नजिक हुँदैनौँ, समय छुट्याउँदैनौँ अनि उहाँमा सिरियस, अघिदेखि मैले एउटा वर्ड भन्दैछु, सिरियसली हामी त्यो कुरालाई हेर्दैनौँ भने नथाहा पाइकन हामीले मूर्ति पूजा गरिरहेको हुन्छौँ। आजकल मलाई लाग्छ कोही कोही बेला धेरैजनाको मूर्ति चाहिँ टिभी भएको छ, मिडिया भएको छ है, फोन भएको छ, नेटफ्लिक्स भएको छ। म धेरैबाट सुन्छु लकडाउनमा के गरेँ, नेटफ्लिक्स हेऱ्यो। नेटफ्लिक्समा यदि तपाईँहरूलाई थाहा छैन भने मुभिजहरू, एपिसोड्सहरू धेरै कुरा हुन्छ है। आज हाम्रो छोराछोरीहरू हो, हामी काम गर्नुपर्छ, कोही कोही बेला त्यो कम्प्युटरलाई, गेमलाई पुजेर बसिरहेका छन् है। अनि परमेश्वर चाहिँ हाम्रो प्राथमिकता भएकै छैन, मण्डली हाम्रो प्राथमिकता भएकै छैन। त्यसै परमेश्वरले सबैभन्दा महान आज्ञा यो दिनु भएन पुरानो नियममा, नयाँ नियममा, तैँले आफ्नो परमप्रभु परमेश्वरलाई सारा हृदयले, सारा शक्ति, सारा समझ र आफ्नो प्राणले प्रेम गर र आफ्नो छिमेकीलाई प्रेम गर। अनि यसकै विरुद्धमा आज शैतानले धेरै कुरामा हामीलाई अल्मलाइरहेको छ है। यो महान आज्ञाबाट हामीलाई टाढो लगेको छ। प्रेम गर्नेसँग त समय बिताउँछौँ नि है, प्रेम गर्नेको लागि हामी प्रार्थना गर्छौँ, प्रेम गर्नेलाई चिन्न खोज्छौँ है, अनि हामी रमाउँछौँ। तर कोही कोही बेला प्रार्थना गर्न पनि अल्छी लाग्ने, सङ्गति जान पनि अल्छी लाग्ने है। अनि यस्तो कुराहरू चाहिँ हामीले चाहिँ जाँच्दै गर्नुपर्छ, होसियार क्या, अलिक चनाखो हुँदै गर्नुहोस्, केही बितेको छैन, तर तपाईँ र म सधैँ चनाखो हुनुपर्छ है, चनाखो हुनुपर्छ, ताकि तपाईँ र मैले चाहिँ संसारले धेरै कुरा तपाईँ र मलाई हाम्रो प्लेटमा दिन्छ, वरिपरिमा अरूले जे गरे त्यही गरिन्छ, मानिसको स्वभाव हो है। अनि हामी त्यसलाई नजाचिकन वरिपरिले जब धेरैले जे गर्यो नि त्योलाई चाहिँ सत्य देख्ने एउटा प्रक्रिया हुन्छ समाजमा। आज हामी हेर्छौँ भने धेरैजना परमेश्वरलाई पछ्याउनेहरू छैनन्। अहिले अलिकति तपाईँहरूको बिचमा म कन्टेक्सको कुरा गर्छु ल। हाम्रो यो ब्रिटिस, यहाँ अहिले हामी युकेमा छौँ नि होइन, यहाँनिरको भर्खर कि जे होस् मैले केही वर्षको अगाडि मात्र 2017 सालमा यसको स्टेटिस्टिक्स होइन, यहाँनिर केही हेर्दाखेरि चाहिँ के भएको थियो भने सर्वे गर्दा चाहिँ 50%ले चाहिँ नास्तिकवाद, मेरो कुनै रिलिजन छैन, मेरो कुनै विश्वास छैन भनेर भनेको थियो। धेरैले चाहिँ म कुनै पनि मेरो विश्वास र मेरो हुन्छ नि धर्म, मेरो सेवाहरूमा मलाई आफै त्यहाँनिर बिलोङ नभएको, प्रब्लम चाहिँ आफू चाहिँ त्यहाँको भाग नभएको भन्ने क्या, म त्यसमा आफूलाई आफैलाई बिलोङ भएको, म त्यसमा म हो भन्ने नै म थाहा पाउँदिनँ भन्ने धेरैको थियो। दुःखको कुरा, 3% युथहरू मात्र, यङ पिपलहरूले मात्र विश्वासको कुरा गरेका थियो। अनि त्यसपछि एउटा टिभी च्यानलमा चाहिँ इन्टरभ्यू भयो, होइन, पेन्टिकोस्टलबाट, एङ्ग्लिकनबाट, अनि ज्युसबाट, अनि मुस्लिमबाट, अनि ह्युमनिस्ट होइन, मानववादीबाट उनीहरूलाई राखेर चाहिँ त्यहाँनिर उनीहरूसँग कुरा भयो है। अनि त्यो हुने कुरामा चाहिँ त्यहाँनिर चाहिँ अब उनीहरूबाट चाहिँ तपाईँहरूलाई लामो कुरा नगर्नु पर्ला, छोटकारीमा के भएको थियो भने साँच्ची नै मान्छेले विश्वास हराउँदै गएको छ, तर त्यो हराएको कारणहरू धेरै छ। तर त्यसको अन्तिममा अर्को पोजिटिभ कुरा चाहिँ के छ भने त्यहाँ विशेष गरी चाहिँ यो चाहिँ कसो भने रिलिजियन फेथको होइन, विश्वासको रिसर्च गर्नेले चाहिँ के पत्ता लगाउनु भयो भने उहाँहरूले चाहिँ धेरै खोजेर मान्छेले अझै पनि कुनै न कुनै समयमा उयो माथिको, मानिसभन्दा माथिको शक्तिलाई होइन, समथिङ स्पिरिचुअल, आत्माको कुरालाई, अनि परमेश्वर चाहिँ कोही मानिसभन्दा माथि छ है भन्ने कुरालाई चाहिँ खोजिरहेको, अनि उनीहरू त्यसमा चाहिँ एकदमै तनावमा रहेको कुराहरू प्रकट गरेको थियो रे है। अनि आज चाहिँ यो देशमा चाहिँ हामीले देख्छौँ भने, इतिहासलाई हेर्छौँ भने यहाँको मण्डलीहरू, अनि अहिले चाहिँ हामी हेर्छौँ भने तपाईँले सुन्नुहुन्छ डिक्लाइन भएको छ है, हराउँदै गएको छ, मण्डलीहरू सुक्दै गएको छ। तर कतिवटा विश्वासी, बाहिरबाट आउने विश्वासीहरूको चाहिँ, अनि त्यस्तै प्रकारले मुस्लिमहरू अनि अरू फेथहरू चाहिँ बढिरहेको छ। म भन्न चाहन्छु यो समयमा हाम्रो बोलावट के? तपाईँ र मलाई यहाँ ल्याउनु भएको छ। तपाईँ र मेरो भूमिका के? तपाईँ र मेरो जिम्मेवारी के होइन? तपाईँ र म को हो विश्वासी भइकन अनि मण्डली भइकन हामी को हो, त्यो कुरालाई हामीले विचार गरेर प्रार्थना गर्नु सुरु गर्नुपर्छ होला। कतिले त गर्दै हुनुहुन्छ, अझै अब हामी प्रार्थना गर्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ है। अनि व्यक्तिगत समय परमेश्वरसँग बिताएर हामी बलियो भएर मण्डलीमा जानुपर्ने हुन्छ। मण्डलीले हामीलाई सधैँ खुवाइराख्नु पर्ने, हेरिराख्नु पर्ने, सधैँ सेवा दिइराख्नु पर्ने, हामी कन्ज्युमर गर्ने होइन, अडियन्स जस्तो, दर्शक जस्तो मात्र भएर विश्वासमा जान्छौँ, रुटिन जस्तो, बानी जस्तो मात्र भएर हामी मण्डलीमा जान्छौँ भने आज केही पनि हुनेवाला छैन। बाहिरको मिसन आज शक्तिशाली भएर मण्डलीले कसरी प्रभुको महिमा दर्शाउने, तपाईँ र मैले प्रत्येकले चाहिँ आफ्नो विश्वास जाँच्नुपर्ने हुन्छ, आफ्नो विश्वासमा बढ्नुपर्ने हुन्छ है। आज त्यो डिक्लाइन, हराइरहेको मण्डली वा विश्वासीहरूमा तपाईँ र म नपरौँ, तपाईँ र म नपरौँ। पर्ने डर हुन्छ जब चाहिँ हामी मन तातो हुन्छौँ, जब चाहिँ परमेश्वरलाई पहिलो प्राथमिकता दिँदैनौँ, हाम्रो विश्वासलाई जाँच्दैनौँ, परमेश्वरको वचनलाई हामी चाहिँ हुन्छ नि त्यो प्यास र तृष्णा गर्दैनौँ, समय बिताएको छैनौँ भने हामी दिनमा है यति धेरै कोही कोही बेला समय बिताउँदा त म त कति पछाडिएको जस्तो लाग्छ। अनि म सोध्छु कोही कोही बेला कतिको त आज होइन बाइबल पढ्ने, सेवा गर्ने मौका पनि नभएको होला, उनीहरूको जीवनमा के भइरह होला जस्तो लाग्छ है। हामीले कति धेरै सिक्नु छ, कति धेरै बढ्नु छ प्रभुमा, हामीलाई थाहा छ नि है, तर पनि हामी अझै पनि अटेरी हो, स्वीकार्नुहुन्छ? हामीहरू अटेरी, घमण्डी, ढिट जातिहरू हो क्या। थाहा छ यस्तो गर्नुपर्छ, बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, छिमेकीलाई प्रेम गर्नुपर्छ, म नम्र हुनुपर्छ, मैले दुःख गर्नुपर्छ, प्रभुलाई पछ्याउनु भनेको क्रुस बोक्नु हो, सबै कुरा त्यागेर प्रभुमा नयाँ जीवन यापन गर्नुपर्ने हो, थाहा छ। जस्तै उदाहरणको लागि अस्ति 2 दिन 3 दिन अगाडि मेरो छोरालाई मैले आइसक्रिम किनेर दिएँ, हामी जानु लाग्थ्यौँ बाहिर, अनि मैले हेरिराखेँ उसलाई, मलाई दिएन। अनि मैले एकछिनपछि छोरा तिमीले मलाई खाने मम्मी मात्र भनेर अफर गरेको भए राम्रो हुन्थ्यो होला भने। अनि उसले भन्यो मम्मी मलाई थाहा थियो तिमीले त्यस्तै भन्छ होला भनेर भन्यो। ए थाहा थियो भने नभए किन दिएनौ त, देऊ न त भने क्या। गरे होइन। अनि अझै अकमकायो, अझ पनि दिँदैनौ तिमी भने क्या। अनि के अरे तिमीले किन आफ्नै किनेनौ भनेर भन्यो क्या। अनि ल ल भन्दै अलिकति क्या बिस्तारै लिएर लोभ्याउँदै डराउँदै दियो क्या। अनि उसले भन्यो कि एउटा कुरा मलाई दिमागमा पस्यो, त्यो मलाई थाहा थियो तिमीलाई यस्तै भन्थ्यौ भनेर। अनि उसले यसो भन्यो, हो मैले सेयर गर्नुपर्छ भनेर मलाई थाहा छ, तर आज हाम्रो विश्वासी जीवनमा धेरै कुरा थाहा भइसकेको छ हामीलाई। मैले आज साधारण कुरा नै सुनिरहेकै कुरालाई किन भनिरहेको छु भने ताकि म आफैलाई पनि अनि हजुरहरूलाई पनि भन्न चाहन्छु, let's get serious. हामी सिरियस हौँ है। हामीले थाहा भएको कुरालाई चाहिँ गर्नु प्रयत्न, एफोर्ट लाउनुपर्छ।
है। हामी कोसिस गर्नुपर्छ भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। एफिसी 5:15 भन्छ, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिसहरू जस्तो होइन तर बुद्धिमान जस्तो, समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ है, दिन खराब छ। तपाईँहरूले अनि यो समयमा चाहिँ हामीले होइन समयलाई चाहिँ हामीले नजाँचेको कारणले सायद हुन्छ नि परमेश्वरको दिन यहाँ आइसकेको छ भनेर हामीले नथाहा पाएको कारणले गर्दा। हजुरहरूले परमेश्वरको दिन आइसकेको छ भनेर कसरी बुझ्नुहुन्छ? धेरैले होइन अब आगमनको कुरा गर्छन्, अब यहाँ कतिले चाहिँ होइन प्रोफेसाई पनि गर्छ, अब चाहिँ प्रभु येशू यसरी आउने हुनुहुन्छ है भनेर। मैले पाएको प्रकाश चाहिँ यस्तो छ, तपाईँ र म दिनदिनै बुढाबुढी हुँदैछौँ, दिनदिनै बित्दैछ समय नजिक नजिक, तपाईँ र म नजिक नजिक बित्दै बुढाबुढी हुँदैछौँ। समय चाहिँ तपाईँ र मेरो नजिक आउँदैछ क्रिस्टलाई भेट्ने। अनि अर्को कुरा चाहिँ तपाईँ र म कहिले मर्छौँ के हुन्छौँ थाहा छैन, हामी तर जिउँछौँ, मलाई चाहिँ केही हुन्न जस्तो, सबै आनन्द साथ। प्रभुले आनन्द त दिनुभएको छ, अति कम्फर्टेबल भएको छौँ क्या हामी है। परिवारसँग मण्डलीसँग गर्नुपर्ने प्रेम मिलापमा हामी अग्रसरै बढाएको छैनौँ। तपाईँ र म बुढाबुढी हुँदैछौँ, त्यसको मतलब हो क्रिस्टको अगाडि हामी परमेश्वरको अगाडि जाने दिन आएको छ, आगमन आउनु पर्दैन। अनि पूर्णताको स्वर्गलाई थाहा पाउनुको लागि चाहिँ होइन स्वर्गै पुग्नु पर्दैन। यहाँ जब तपाईँ र मेरो त्यो प्यास प्रभुसँग होइन पश्चातापको जीवन, व्यक्तिगत आफ्नो जाँच्ने काममा हामी अगाडि बढ्दैनौँ भने, हामी सानो सानो कुरामा सानो सानो सरल सुसमाचारमा ध्यान दिँदैनौँ भने र सुनेअनुसार आज्ञा पालन गर्दैनौँ भने आज तपाईँ र मेरो जीवन डेन्जरमा छ। अब तपाईँले विश्वास गर्नुभयो, तपाईँको चाहिँ अब एक्टिभेट भयो क्या तपाईँको जीवन चाहिँ। अब पर्छ पद, मलाई यो पद साह्रै मनपर्छ आफैलाई जाँच्नुको लागि। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ है। अनि हामी हेर्छौँ भने यो मुक्तिको कुरा चाहिँ तपाईँ र मेरो चाहिँ हिजो आज अनि भोलि निरन्तर रूपमा भइराख्ने कुरा हो। त्यो मुक्ति विश्वास, हाम्रो जीवनको परमेश्वरप्रतिको ज्ञान, हाम्रो प्रेम होइन, अनि यी सबै कुराहरू चाहिँ एकैचोटि हुने होइन। हामी कति कुरा हेर्छौँ भने सबै कुरा एकैचोटि भएको जस्तो पर्फेक्ट खोज्छौँ क्या, मण्डली पनि पर्फेक्ट होला जस्तो खोज्छौँ। हामी अहिले पढ्दै थियौँ, हामी व्याकरणलाई हेर्ने भने, ग्रामरलाई हेर्ने भने है, मुक्ति चाहिँ अब के भन्ने उद्धार हुँदै जाने कुरा। हामी मत्ती 10:22 हामी देख्छौँ भने अन्तसम्म स्थिर हुनेले मात्र उद्धार पाउँछ भन्ने कुरा भन्छ। हिब्रू 3:14 चाहिँ के भन्छ भने हामी चाहिँ यदि बालक जस्तो होइन आत्मिक दुधको तृष्णा गरेर अनि त्यसमा हामी बढ्दै गएनौँ अनि मुक्तिमा बढ्दै बढ्दै जान सक्नुपर्ने कुराहरू लेखिएको छ। रोमी 5:9 हेर्छ भने यो उद्धारको कुरा चाहिँ बचाएका छौ भनेको छैन, त्यहाँ के छ व्याकरणमा बचाइने छौ। हेर्नुहोस् है, 1 कोरिन्थीको 1 देखि हामी होइन अब 18 हेर्छ भने चाहिँ उद्धार पाइरहेकाहरू, तपाईँ र मेरो जीवनमा काम सकेको छैन परमेश्वरको अझै, तपाईँ र मैले तयार हुनुपर्छ है। यो मुक्ति चाहिँ दिनदिनै दिनदिनै बढिरहनुपर्छ। परमेश्वरप्रतिको ज्ञान र प्रेममा तपाईँहरू दिनदिनै दिनदिनै बढिरहनु भएको हुनुपर्छ। तपाईँको हो, मको हो, हामी विश्वासी हो। आज तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ आशीर्वाद दिनुभएको छ र पवित्र र निष्कलङ्क हुनको निम्ति हामीलाई उत्पत्तिदेखि नै अघिबाट नै हामीलाई चुन्नु भएको व्यक्तिहरू हो तपाईँ र म। सानोतिनो प्लानमा छैनौँ है। अनि तपाईँ र म चाहिँ त्यो परमेश्वरको इच्छा अनुसार चाहिँ हामी अघिबाटै नियुक्त भएको अनि उहाँको महिमामय अनुग्रहको प्रशंसा गर्ने हामी व्यक्तिहरू हुनुपर्छ। 1 पत्रुस 1:15 भन्दछ कि तपाईँ र म चाहिँ होइन पवित्र है, तिमीहरूलाई चाहिँ बोलाउनु हुने जस्तो पवित्र हुन्छ तिमीहरू पनि त्यस्तै जीवनमा पवित्र हौ भन्नुभएको छ है। तपाईँ र म चाहिँ आज पनि अघि मैले सुरुमा पढेको पाठबाट चाहिँ हामी के थाहा गर्दछौँ भने तपाईँ र म चाहिँ परमेश्वरका पवित्र आत्मा बास गर्नुहुने परमेश्वरका मन्दिर हो। तपाईँ र म सानोतिनो मान्छे होइन नि। कहिले सोच्नु भएको छ है? कहिले सोच्नु भएको छ? अनि त्यो मण्डली हामी जहाँ जान पाएको छौँ नि त्यो सानोतिनो कुरा होइन।
यो चाहिँ मण्डली चाहिँ हामी देख्छौँ भने एफिसी 3:9-10 के लेखेको छ भने परमेश्वरले युगदेखि नै यो चाहिँ लुप्त रहेको रहस्यको योजना के हो अनि मानिसलाई खुलस्त गराउनको निम्ति होइन, विभिन्न स्वर्गीय स्थानका शासकदेखि लिएर अख्तियारवालाहरूको बिचमा परमेश्वरको प्रेम, परमेश्वरको मुक्ति र ज्योति प्रकट गर्ने चाहिँ यो मण्डलीको उद्देश्य हो। तपाईँ र म आज त्यो उद्देश्यभित्र परेका छौँ। हरेक जाति है, हरेक जिब्रोले चाहिँ आज परमेश्वरलाई आज प्रभु अनि मुक्तिदाता भन्ने परमेश्वर दिनुभएको यो दान तपाईँ र मलाई दिएको छ। यसमा हामी रमाउनु पर्छ। जब जीवनमा हामीलाई दुःख, कष्ट, बिरामी, परीक्षाहरू आउँछ, यो सिम्पल गस्पेल क्या, परमेश्वरको योजना, परमेश्वरको सुसमाचारमा फेरि हामी जाँदैनौँ भने हामी धेरै समय बर्बाद गरेर अल्मलिरहेको हुन्छौँ। आज चर्चलाई हामीले सिरियस लिनुपर्ने हुन्छ, हाम्रो विश्वासी जीवनलाई सिरियस लिनुपर्ने हुन्छ। आज तपाईँहरूलाई थाहा छ, धेरैले चर्चलाई चाहिँ बाहिर विदेशतिर चाहिँ आउटडेटेड, यो त अब यो यसको डेट गइसक्यो, यो हुन्छ नि, यो त्यति अब हुन्छ नि कुनै पनि प्रभावकारी लाग्दैन भन्ने हुन्छ। कतिले यो चाहिँ अब यो ट्रेडिसनल कल्चरल कुराहरू हो भन्नेहरू छ, कतिले यो रिचुअल होइन, सोसियल स्पिरिचुअल कुराहरू भन्ने धेरै किसिमका मानिसहरू छन्। आज चर्च आउँछौ के बानी भएर हो? किनभने हिब्रू 10:24 र 25 लेखेको छ, कसै कसैको बानी होइन हुन्छ रे सङ्गति नजाने, तर अब हामी चाहिँ सङ्गतिमा आऊ भन्ने कुरा त्यहाँ छ नि। अनि कतिको चाहिँ बानी पनि भइसकेको छ होला, बानी भएको कारणले जस्ट मलाई राम्रो लाग्छ, ठिक छ, यो त अब सधैँ गरिरहेको, जाने हो, ए आइतबार आयो, ए शनिबार आयो, ल जाउँ है। कतिले चाहिँ आज्ञाकारी भएर पनि गइरहेको होला, मैले यो मान्नै पर्छ, बाइबलले यसो भन्नुहुन्छ, वा मेरो बुवाले, मेरो श्रीमानले, मेरो श्रीमतीले, मेरो आमाले, मेरो भाइ बहिनीको लागि हामी जाइरहेको पनि हुन सक्छौँ है। कतिले चाहिँ सान्त्वना सहायता पाउने आशामा पनि गइरहेको हुन्छ। मण्डलीमा म एउटा पास्टर भएको कारणले देख्छु, आफ्नै मण्डलीमा मात्र नहोइन बाहिरतिर जतातिर पनि धेरै मान्छे सान्त्वना खोज्न पनि, सहायता र मद्दत पाइन्छ कि, शान्ति पाइन्छ कि भन्ने त्यो धेरै आशा उद्देश्यले आएको हुन्छ। तर कतिजना सहभागी जिम्मेवारी लिएको कारणले गर्दा, अगुवाई गर्नु परेको कारणले पनि आउँछ। यो सबै कुरा नराम्रो भन्नु खोजेको होइन, सुन्दर छ, राम्रो छ। तर तपाईँ र म चाहिँ मार्था र मरियम बीचमा हामीले हेर्छौँ भने नि, अन्तिममा येशू ख्रीष्टले के भन्नुहुन्छ मार्थालाई चाहिँ मरियमको बारेमा, उसले जे छानेको छ उत्तम छानेको छ। तपाईँ र म चाहिँ आज जब विश्वासी हुन्छौँ नि, अनि मण्डलीमा पनि हामी आउँछौँ नि, मण्डली बन्छौँ, उत्तम के हो त्यो कुरालाई देख्न सक्नुपर्ने हुन्छ। त्यो चाहिँ हो प्रभुको खुट्टामा गएर प्रार्थनाको जीवन है, अनि उहाँको वचन सुन्ने जीवन, उहाँलाई सिको गर्ने, उहाँलाई पुज्ने जीवन तपाईँ र म हुनु पर्दछ। आज त्यो नभएको कारणले गर्दा हामी विश्वासीहरूमा अझै पनि गनगन छ, हामीमा अझै पनि हुन्छ नि, हामीलाई त्यो सन्तुष्टि छैन, अझै पनि हामीले प्रभुले दिनु खोज्नु भएको पूर्णताको जीवन छैन, अझै पनि हामीहरूमा निराशपनले होइन, डर हताशले हामीलाई बाँधेको छ। किनभने हामी शरीरमा भएको कारण, आत्मा त तयार छ होला, शरीरमा भएको कारणले गर्दा प्रार्थना गर्नु चाहँदा चाहँदा पनि गर्न सकेका छैनौँ, मण्डलीमा जानु चाहँदा चाहँदा पनि, सङ्गति गर्नु चाहँदा चाहँदा पनि गर्न सकेका छैनौँ होला, बाइबल पढ्नु चाहँदा चाहँदा पनि गर्न सकेका छैनौँ होला है। अनि हामीले प्रभु भोज, जुन चाहिँ प्रभुको सुसमाचार, मृत्यु, पुनरुत्थान र उहाँको बौरी उठाइलाई अझै पनि हामीले सम्झना र उहाँको इच्छामा हिँड्न सकेका छैनौँ होला। तर आज यो समय म आफैलाई चुनौती दिन, आफैलाई जाँच्न, अनि तपाईँहरूलाई पनि आफैलाई जाँच्नको निम्ति, तपाईँहरूलाई हुन्छ नि यो समय चाहिँ उत्साह दिनको निम्ति मैले यो तपाईँहरूको बिचमा समय लिएको छु आज। अनि अन्तिममा म के कुरालाई चाहिँ राख्न चाहन्छु अनि तपाईँहरूलाई होमवर्क जस्तो है, मलाई लाग्छ हामी खास जब सङ्गतिमा आउँछौँ नि त्यहाँ चाहिँ होमवर्क लिएर जानुपर्छ के। हामी नेपालमा हुँदा स्कुलमा पढ्दाखेरि स्कुल त जानु पर्यो पर्यो, पढ्नु पनि पर्यो, है, आफ्नै तनाव छ त्यहाँ, दुःख छ, अब घर जाने बेला होमवर्क दिएर जान्छ है। त्यो होमवर्कलाई लिएर नआइन्जेलसम्म, पास नभइन्जेलसम्म है, अब के के हुन्छ त्यसलाई नभनौँ होला। अनि हामी विश्वासीको जीवन पनि खास चाहिँ हामी मण्डलीमा जाँदाखेरि पाउनुको लागि मात्र होइन, केही परमेश्वरलाई हुन्छ नि गीत गाउनु, वचन सुन्नुको लागि मात्र होइन, बानी बसेको जस्तो आराधना गर्न, सान्त्वना पाउन, मुक्ति खोज्न मात्र होइन। तपाईँ र मेरो बोलावट अझै बढी छ। अनि दुईटा बोलावटमा तपाईँहरूले आफ्नो व्यक्तिगत जीवनमा, घरमा, मण्डलीमा, परिवारमा तपाईँहरूले होमवर्क गर्न सक्नुहुन्छ। जुन चाहिँ हो, धेरै कुरा हुन्छ असल विश्वासी हुनमा, असल मण्डली हुनमा धेरै कुराहरू हामीलाई थाहा छ। तपाईँहरूको मण्डलीमा शिक्षाहरू छ, तपाईँले सुनिराख्नु भएको छ। तर आजको यो समयमा चाहिँ तिनवटा कुरामा होमवर्क गर्न सक्नुहुन्छ म भन्न सक्छु। त्यो हो सबैभन्दा महान आज्ञा प्रेम। येशू ख्रीष्टले जस्तो प्रेम कसरी गर्ने येशूलाई अनि आफ्नो छिमेकीहरूलाई है। तपाईँहरूको समय छ भने यो हप्ता तपाईँले समय दिन सक्नुहुन्छ, एक दुई दिन भए पनि। येशू ख्रीष्ट जस्तो प्रेम मैले कसरी गर्ने परमेश्वरलाई अनि छिमेकीलाई, आफ्नो परिवार है, छिमेकी हामीले भनिरहनु पर्दैन होइन, छिमेकीमा अब जो जो नजिकमा हुनुहुन्छ त्यो सबैलाई कसरी त्यो प्रेम गर्ने। यो चाहिँ किनभने मण्डलीको लागि महत्त्वपूर्ण कुरा हो। पावलले एफिसीको पुस्तकमा 4:14 देखि 20 सम्म आफ्नो प्रार्थना लेख्नु भएको छ। अनि त्यहाँनिर चाहिँ विशेष गरी हामीहरू चाहिँ प्रेममा जरा गाडेर येशू ख्रीष्टको ज्ञानमा बढ्नको निम्ति गहिराइमा, चौडाइलाई, उचाइमा होइन, त्यो सबै भन्नुभएको छ। उहाँले अझै भाषा शब्द पाएको भए अझै के के भन्नुहुन्थ्यो होला, त्यो क्या यस्तो उहाँले जोड दिनुभएको छ क्या, यो जोड कुरा हो। यस कारणले गर्दा तपाईँ प्रेममा जरा गाड्ने कसरी है, अनि त्यो एउटा भयो। दोस्रो चाहिँ एकता। यसलाई मैले जोड दिएको कारण चाहिँ येशू ख्रीष्टको प्रार्थना है। अब येशू ख्रीष्टको प्रार्थना थियो यूहन्नाको पुस्तक सुसमाचारको 17:11 र 21 मा पाउँछौँ। उहाँको इच्छा प्रार्थना छ, जसरी उहाँ चाहिँ पितासँग एक हुनुहुन्छ, हामीहरू चाहिँ एक हौ। यो येशू ख्रीष्टको प्रार्थना हेर्नुहोस् है, धेरै छ शिक्षा, प्रेम पनि हो पहिलो र महान आज्ञा। अनि उहाँको इच्छा खोज्दैछौँ नि हामी आज है, के हो इच्छा? अनि तपाईँ र म एक हुन गाह्रो छ, मलाई थाहा छ है, त्यो एक हुन जस्तो गाह्रो केही पनि होइन। त्यो बारेमा म आज यहाँ चर्चा गर्न होइन, अनि वचनलाई अझ केलाउन मेरो समय छैन। तर त्यो एकतामा कसरी रहने त्यसलाई वचनहरू अध्ययन गर्नुहोस्, प्रार्थना गर्नुहोस् है, अनि त्यसमा तपाईँहरू समय बिताउनुहोस्, अनि त्यसमा तपाईँले एक्सनमा गर्न खोज्नुहोस्। किनभने आज चाहिँ हामी सबैजना परमेश्वरमा चाहिँ नयाँ ह्युम्यानिटी अनि एक हुनको निम्ति हामी बोलाएको हो। अब ल एकता त भयौँ रे, त्यसमा सकिँदैन। अन्तिम तपाईँहरूलाई यदि चाहनुहुन्छ भने होमवर्क गर्न सक्नुहुन्छ, त्यो चाहिँ हो। अब प्रेममा रहनु पर्यो, एकतामा रहनु पर्यो, त्यसपछि काम गर्नुपर्ने हुन्छ क्या। अनि यो समय चाहिँ म अन्तिममा तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँलाई दिएको परमेश्वरबाटको वरदान के हो, बोलावट के हो, तपाईँको टास्क होइन, जिम्मेवारी के हो। हामी सबैलाई बराबर प्रेम गर्नुभएको छ उहाँले, कसैलाई छुट्याएर हुन्छ नि यसलाई चाहिँ बोलाएको, यसलाई चाहिँ नबोलाएको, यसलाई धेरै थोरै दिनुभएको छैन। सबैलाई उहाँको अनुग्रहको नाप अनुसार हामीलाई सुहाउँदो वरदानहरू दिनुभएको छ। अनि तपाईँले त्यो वरदानहरूलाई याद गर्नुहोस् है, अनि मण्डली भइकन अनि विश्वासी भइकन, अनि त्यसमा तपाईँहरूले प्रार्थना गर्नुहोस्, होमवर्क गर्नुहोस्, वचन पढ्नुहोस्, निहाल्नुहोस्। अनि म त्यही भन्न तपाईँहरूलाई चाहन्छु, यदि यी कुराहरू हामीमा छ भने, यति कुराहरू हामीमा छ भने हामीले आजदेखि उता है आफ्नो परिवारको लागि, आफ्नो मण्डलीको लागि यी कुराहरू गर्नेछौँ। त्यो चाहिँ हो सङ्गति गर्नेछौँ। जब यो एकता आउँछ, प्रेम आउँछ र वरदानहरू थाहा गरिन्छ र सेवा पुऱ्याइन्छ, यति कुराहरू हुन्छ। हामी सङ्गतिमा बढ्छौँ, परिवारमा अनि मण्डलीमा। हामी एकअर्काको लागि प्रार्थना गर्छौँ। अर्को कुरा है, मण्डलीमा, परिवारमा हामी एकअर्कालाई प्रेम गर्छौँ, प्रेममा बढ्छौँ, प्रेम विशेषता हुन्छ। एकअर्काको वास्ता गर्छौँ, एकअर्काको बर्डन्सहरूलाई बेयर गर्छौँ है, एकअर्काको बोझहरूलाई होइन हामी उठाउने कोसिस गर्छौँ, एकअर्कालाई उत्साह दिन्छौँ र हामी बिल्ड गर्छौँ, बनाउने काम गर्छौँ।
अनि त्यति मात्र नभएर एकअर्कामा हामी समर्पित, सबमिट के, एकअर्कामा रिस्पेक्ट र सबमिसन, समर्पणता हामी दिँदछौँ। अनि त्यति मात्र नभएर लास्टको दुईटा हामी एकअर्कालाई हुन्छ नि एडमनिस भन्छ नि होइन, एकअर्कालाई बनाउने काम पनि है हामी गर्छौँ। अनि अर्को चाहिँ हामी प्रेम र राम्रो काममा चाहिँ उनीहरूलाई चाहिँ हुन्छ नि कोही कोही बेला हकार्ने होइन, उनीहरूलाई चाहिँ हामीले उत्साह दिने काम पनि गर्छौँ। यस कारणले गर्दाखेरि हजुरहरूलाई यो हामी सबैको लागि होमवर्क हो है, अनि मेरो लागि पनि हो। अनि यस कारणले गर्दा यी कुरामा हजुरहरू ध्यान दिनुहोस्, सिरियस हुनुहोस् भनेर म यही कुरा बताउन चाहन्छु। र यो कुरा गर्दाखेरि सजिलो हुँदैन, हामीलाई आक्रमण आउँछ, हामीलाई निराश आउँछ, हामीलाई अल्छी लाग्छ, तर हामी किप प्रेइङ है, प्रार्थना गरिरहनुहोस्, प्रभुलाई खोजिरहनुहोस्। अनि परमेश्वरमा विशेष गरी हामी चाहिँ यदि चाहन्छौँ भने केही गर्न नसके पनि प्रेरितको 2:42देखि 47सम्म भएको त्यो खण्डबाट सिकौँ हामी कसरी चाहिँ एउटा असल विश्वासी र असल मण्डली हुन सक्छौँ। अनि विशेष गरी त्यहाँ देख्दछौँ चारवटा कुरामा ध्यान दिएको छ, भक्ति साथ। अब भन्छु अन्तिममा सिरियस, त्यो भक्ति भनेको चाहिँ सिरियसनेस क्या, दुःख गर्नु पर्यो, एफोर्ट लाउनु पर्यो। हामीले चाहिँ एफोर्ट लाएर दुःख गरेर चाहिँ प्रार्थनामा, सङ्गतिमा अनि शिक्षामा, प्रभु भोजमा बढ्दै जानु पर्यो है। यस कारणले गर्दाखेरि तपाईँहरूलाई आजको दिनमा यो समयमा यहीँ म राख्न चाहन्छु। मैले समय कति लिए पनि हेरिनँ होइन, माफ गर्नुहोला यदि मैले तपाईँहरूको बढी समय लिएँ भने। र यो अन्तिमको समयमा चाहिँ साँच्ची नै हामी फेरि पनि अन्तिम प्रार्थना गरेर यहाँ हामी राख्नेछौँ आजको प्रभुको वचनलाई है, मनन गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।